रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
ख्रीष्टसँगै आँधीबेहरीमा। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। आज एउटा खास सम्झना लिएर उपस्थित भएकी छु। विशेष गरी यदि तपाईँले धेरै पहिले जोनी चलचित्र हेर्नु भएको थियो भने सायद यस सम्झनामा तपाईँ पनि पर्नुहुन्छ। ख्रिस्टाब्द 1979मा बिल्ली ग्राम एसोसिएसनले जोनी नामक पुस्तकको बारेमा एउटा चलचित्र निर्माण गरेको थियो, जसमा मैले आफ्नै भूमिका खेलेकी थिएँ। 1979मा यसलाई देशभरका रङ्गशालाहरूमा देखाइएको थियो र त्यसबेलादेखि प्राय मण्डली र युवाहरूका बीचमा यसलाई प्रदर्शन गरिएको छ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि मेरो आफ्नै भूमिका निर्वाह गर्नुपर्दा अलि अप्ठ्यारो महसुस भएको थियो। मेरो भनाइको मतलब हुन्छ कि पक्षघात हुँदा पहिलो पटक आफूले भोगेका सबै उतार चढावको बारेमा त्यहाँ क्यामेराका सामु बताउँदै थिए, किनभने यो चलचित्र थियो, त्यहाँ एउटा लिखित सामग्री थियो। मलाई अलि अप्ठ्यारो महसुस भयो। तथापि त्यस चलचित्रमा एउटा हरफ थियो जुन निश्चित रूपमा लेखिएको थिएन, किनभने चलचित्रको अवधारणा आउनु अघि नै मैले यसलाई बारम्बार व्यक्त गरेकी थिएँ। उक्त हरफ फिल्मको अन्तिम केही दृश्यमा देखा पर्यो। म युद्धमा गम्भीर घाइते भएका एक भियतनामी सैनिकसँग कुराकानी गर्दै थिएँ। अर्थात् मेरो आफ्नै अशक्ततासहित म बाइबलका परमेश्वरमाथि कसरी विश्वास गर्न सक्छु भनेर बुझ्न उनी सङ्घर्ष गरिरहेका थिए। चलचित्रमा मैले उनलाई सिधा आँखामा हेरेर भने, येशू बिना आफ्नो खुट्टामा उभिनुभन्दा बरु म उहाँलाई चिनेर यस व्हिलचेयरमा बस्न चाहन्छु। विश्वास गर्नुहोस्, फिल्ममा वा वास्तविक जीवनमा कहिले यति सत्य शब्दहरू बोलिएका थिएनन्। अब 4.5 दशकभन्दा बढी समयपछि पनि म त्यही भन्न सक्छु। तर हातखुट्टा नचल्ने मेरो अवस्थामा मेरो क्यान्सर र दीर्घकालीन पीडा विरुद्ध भएको मेरो लडाइँ पनि जोड्नुहोस्। जीवन चुनौतीहरूले भरिएको छ भन्दा मेरो भनाइको मतलब यही नै हो। तर अझै पनि म विश्वासका साथ भन्न सक्छु, येशू बिना आफ्नै खुट्टामा उभिनुभन्दा बरु म उहाँलाई चिनेर यस व्हिलचेयरमा बस्न चाहन्छु। र यो एकदमै सत्य हो। आनन्द, आशा र शान्ति जुन मैले अनुभव गर्छु, यसको बावजुद होइन, तर येशूसँगको मेरो निकटताको कारणले गर्दा हो, जुन संयोगवश मुख्यतः पक्षघातको कारणले भएको हो। येशूसँगको मेरो निकटता हिँड्ने र दौडने खुट्टा हुनुभन्दा धेरै सन्तोषजनक र सन्तुष्टप्रद छ। कुनै पनि समयमा रोकिएर म आफैलाई सोध्न सक्छु, के म मेरो खुट्टामा उभिन, दौडन, उफ्रन, हिउँमा खेल्न र टेनिस खेल्न चाहन्छु? के म काम गर्ने चिजहरू महसुस गर्ने र समात्न सक्ने हातहरू चाहन्छु? के म स्वतन्त्र भई आफै नुहाउन चाहन्छु? आफ्ना लागि आफै खाना पकाउन चाहन्छु आदि। तर के म यी सबै कुराका लागि ख्रीष्टमा भएको मेरो जीवन गुमाउन चाहन्छु? कदापि होइन। त्यसको लागि कुनै मौका छैन। ख्रीष्ट बिनाको जीवनको सोचले नै मेरो रौँ ठाडो हुन्छ। त्यसैले म येशूलाई रोज्नेछु, म येशूलाई पाउनेछु। कुनै पनि हिँडाइभन्दा म येशूलाई छनौट गर्नेछु। रोमी 11 अध्यायको 36 पदले यसलाई राम्रोसँग वर्णन गर्दछ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। प्रिय मित्र, सबै थोक अर्थात् हिँड्ने वा नहिँड्ने, चल्ने वा नचल्ने, चिजहरू मेरो हातले समात्ने वा नसमात्ने, सबै कुराको उद्देश्य ख्रीष्टमा पाइन्छ। रोमी 11 पदले भने जस्तै सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। किनभने जीवनमा तपाईँको हातको प्रयोग गर्नुभन्दा धेरै महत्त्वपूर्ण कुराहरू छन्। जीवनमा दौडनु वा हिँड्नुभन्दा धेरै महत्त्वपूर्ण कुराहरू छन्। तपाईँका सीमितता जेसुकै भए तापनि, तपाईँको जीवनमा जेसुकै अभाव भए पनि, मलाई आशा छ कि तपाईँ पनि यही भन्न सक्नुहुन्छ। मलाई आशा छ कि तपाईँ पनि भन्न सक्नुहुन्छ कि ख्रीष्टलाई नचिन्नुभन्दा बरु तपाईँ आफ्ना कठिनाइहरू भोग्न चाहनुहुन्छ। उहाँ तपाईँका लागि त्यति धेरै महत्त्वपूर्ण, त्यति धेरै आवश्यक र त्यति धेरै जरुरी हुन्। एउटा भनाइ नै छ, म शान्त पानीमा एक्लै हुनुभन्दा बरु ख्रीष्टसँगै आँधीबेहरीमा रहन चाहन्छु। मलाई आशा छ कि आज तपाईँ पनि त्यही भन्न सक्नुहुन्छ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।